एकजना बुढो मान्छे क्या, बुढो भने साह्रै बुढो होइन, उसलाई अमेरिकामा छोरा बुहारीले घुमाउन लाने भएछ र उसलाई बोलाइएछ। ऊ प्लेन चढेर गएछ। जब प्लेनमा चढेर प्लेन उड्यो नि, त्यो भित्र त्यो बुढो मान्छेले पारेछ क्या, डिँ गरेर पारेछ। पारेपछि अनि ती नजिकै एयर होस्टेस रहेछ। अनि एयर होस्टेसले भनेछ, हजुरबा प्लेनभित्र त पाद्न पाइँदैन नि, पातको ग्यासले प्लेनलाई असर गर्छ। अनि त्यो बुढो मान्छेले भनेछ, यत्रो 1 लाख रुपियाँको टिकट काटेर पाद्न पनि पाइँदैन। एका देशमा दुईवटा हात्ती र कमिला एकदम मित्रता रहेछ क्या, उनीहरू साथी साथी रहेछ, उनीहरू खुब राम्रो मित्रता रहेछ। अनि त्यस्तै एक दिन हात्तीको बिहे हुने भएछ, हात्तीको गाउँमा बिहे हुने भएछ। अनि त्यो कमिला साथीलाई पनि निम्तो भएछ, निम्तो गरेछ। अनि कमिला हात्ती साथीको बिहेमा गएछ, बिहे खान भनेर। बिहेमा उहाँ पुग्यो, तर उसको भित्र लाउने कट्टु चाहिँ रहेनछ। नभएपछि अब म के गर्ने, त्यही हात्ती साथीलाई माग्छु भनेर उसको पाला हात्ती साथीलाई भनेछ, साथी मेरो त भित्र लाउने कट्टु छैन, मलाई तपाईँको एकछिनको लागि भए पनि दिनु पर्यो भनेर भनेछ। अनि हात्तीले भनेछ, साथी तिमीलाई त मेरो कट्टु मिल्दैन नि। अनि कमिलाले भनेछ, साथी आजका लागि नमिले पनि म अलि तन्काएर भए पनि लगाउँछु क्या। दुईजना केटा र केटी लभ परेको रहेछ। उनीहरू दिउँसो डेटिङ गएर घर फर्केछ। राति सुत्ने बेलामा केटाले एसएमएस पठाएछ, प्रिय तिमी हाँसिरहेको भए अलिकति मुस्कान पठाइदेऊ, प्रिय तिमी रोइरहेको भए अलिकति आँसु पठाइदेऊ, यदि तिमी सुतेको भए मिठो सपना पठाइदेऊ भनेर एसएमएस पठाएछ। उताबाट केटीले पनि एसएमएसको रिप्लाई लेखेर पठाइहालेछ। ट्याङ्ग घन्टी बज्यो केटाको मोबाइलमा। अनि यसो पढ्छु त, प्रिय म अहिले यतिखेर टोयलेटमा दिशा गरिरहेको छु, के अलिकति दिशा पठाइदेऊ? एउटा गाउँमा एकजना मान्छेको गोरु हराएछ, गोरु चोरी भएछ। त्यस्तै गरी चोरी उसको बाउको पालामा पनि गोरु चोरी हुने गर्थ्यो। अनि उसले अलिकति सुइँको पाएर पल्लो गाउँमा गएछ। पक्कै पनि त्यो पल्लो गाउँको मान्छेले लगेको हुनसक्छ भनेर पल्लो गाउँमा पुगेर एउटा अग्लो ढिस्कनोमा चढेर चिच्याएर कराउन थालेछ, मेरो गोरु कसले चोरेको, तुरुन्त फिर्ता ल्याएर दे, नत्र भने म बाउले गरेको जस्तो गरेर देखाउँछु भनेर धाक दिएर कराएछ। अनि चोरले यसो सोचेछ, ओहो यसले त ठ्याक्कै थाहा पाएछ, अब हामीलाई के पो गर्ने हो भनेर उसले डराइ डराइ गोरु फिर्ता ल्याएर उसलाई दिएछ। फिर्ता दिएपछि अनि त्यो चोरले अनि त्यो गोरु धनीलाई सोधेछ, हजुरको बाको पालामा चाहिँ गोरु हरायो भने के गर्नुहुन्थ्यो त भनेर सोधेछ। अनि त्यो गोरुको मालिकले भनेछ, के गर्नु नि, खाँचो परेपछि अर्को गोरु किनेर ल्याएर हल जोडी बान्थे। त्यहाँनिर खासै ठुलो कुरो त रहेनछ, एउटा गोरु हरायो चोरी भयो भने अर्को गोरु किनेर हल बाँध्दो रहेछ बाउले। एउटा घरमा के बेलुकीको खानाहरू रोटी बनाएर चाहिँ सबै परिवारलाई बाँडेर खाना सुरु गरेछ। सबैलाई दुई दुईवटा रोटी र अचार तरकारी हालेर सबैलाई बाँडेछ।
त्यो घरको बुढोले आफ्नो छोरा स्कुलमा पढ्थ्यो, हिसाबमा कमजोर थियो। अब यो खाना खाँदै पनि एउटा दुईवटा हिसाबको क्वेसन सोध्छु भनेर आफ्नो छोरालाई त्यो बुढोले सोधेछ। छोरालाई भनेछ, ल भन त दुईवटामा दुईवटा घटायो भने कति हुन्छ भनेछ। अब छोरो चाहिँ बुद्धु, कति हुन्छ कति हुन्छ। उसले अलि सजिलो गरी प्रश्न सोधेछ, दुईवटामा दुईवटा हरायो भने कति हुन्छ भनेछ। त्यो पनि भन्न सकेन। अनि उसले अझ सजिलो गरी प्रश्न सोधेछ, तैँले तेरो भागमा दुईवटा रोटी छ, तैँले त्यो दुईवटा रोटी खाइसकेपछि अनि तेरो थालमा कतिवटा रोटी बाँकी रहन्छ भनेर सोधेछ। अनि त्यो छोराले चाहिँ अनि मुसुक्क हाँसेर भन्छ, बाबा त्यो दुईवटा रोटी खाइसकेपछि अब त्यहाँ अलिअलि अचार र तरकारी मात्रै रहन्छ नि। राम र श्याम दुई मित्र एक आपसमा खुब मिल्थे, सँगै हिँड्थे, सँगै खान्थे, उनीहरू सँगसँगै हुन्थे, खुब राम्रो मित्रता थियो। एक दिन रामले श्यामलाई भनेछ, श्याम तेरो बाउ किन यस्तो कालो हँ, साह्रै कालो छ भनेछ। अनि श्यामले भनेछ, मेरो बुवा त कोइला कारखानामा काम गर्नुहुन्छ अनि त्यस कारणले कालो भएको के। अनि श्यामले फेरि रामलाई भनेछ, अनि तेरो बाउ चाहिँ किन सेतो गोरो छ त है भनेछ। अनि रामले भनेछ, मेरो बुवा त मैदा कारखानामा काम गर्नुहुन्छ नि। एकजना ब्लड प्रेसरको बिरामी क्या, उसलाई ब्लड प्रेसरको बिमार रहेछ। ब्लड प्रेसरको बारेमा अब सरसल्लाह लिनको लागि डक्टरकोमा गएछ। अनि डक्टरकोमा पुगेपछि अब डक्टरले सल्लाह दिएछ, तपाईँ आफ्नो ब्लड प्रेसरलाई सामान्य तहमा ल्याउनको लागि तनावमा बस्दै नबस्नुहोस् भनेर भनेछ। अनि त्यो मान्छेले पनि हस् डाक्टर साहेब हस्, म आजै अहिले नै मेरो श्रीमतीलाई माइत पठाइदिन्छु। मान्छेदेखि यमराज पनि तर्सिन्छ कहिलेकाहीँ त, थाहा छ, मान्छे पनि विचित्रको हुन्छ। एक दिन यमराज कोठामा बसिरहेको बेलामा बाहिरबाट डक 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 डक्याएको छ, ढोका डकडक्याएको छ। को रहेछ भनेर सट्ट खोलेको, एउटा मान्छे फुत्त भाग्यो। अनि फेरि यमराज भित्र कोठामा आएर बसेको, एकछिनपछि फेरि ढोकामा ट्याङ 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 ट्याङ, अनि त्यो फेरि आएछ क्या भनेर यसो ढोका खोलेको, त्यही मान्छे फुत्त निस्केर भाग्छ। यमराजलाई साह्रै रिस उठेछ, यसले मलाई किन जिस्क्याउँछ, अब अर्कोचोटि आउँदाखेरि त म यसलाई पक्रिन्छु भनेर ढोका बाहिर एक साइडमा लुकेर बसेछ यमराज। अनि त्यो मान्छे फेरि आएर ढोकामा ड्याङ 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 गर्दो रहेछ। त्यतिखेर यमराजले झ्याप्प पक्रेर, के मलाई जिस्क्याएको, तँ यहाँ किन आएको, कसले ल्याएको तँलाई भनेर भनेछ। अनि त्यो मान्छेले भन्दो रहेछ, म त तल पृथ्वी धरतीमै छु, अस्पतालको बेडमा छु, त्यो मलाई डाक्टरहरूले कहिले यता पठाउँछ, कहिले फिर्ता लान्छ, कहिले यता पठाउँछ, कहिले उता लान्छ, म त यताउता हिँड्दा हिँड्दै हैरान भएको छु भनेर भनेछ। त्यो सुनेर यमराज पनि बेहोस भएर ढल्यो। वास्तवमा त्यो मान्छे तल धरतीमा बिरामी मृत्युको दोसाँधमा रहेछ, घरि मर्दो रहेछ, घरि बौरिँदो रहेछ, घरि मर्दो रहेछ, बौरिँदो रहेछ। मरेको बेला यमराजमा पुग्दो रहेछ, बौरिँदाखेरि फर्केर आउँदो रहेछ, त्यस्तो गर्दो रहेछ। यमराजलाई समेत तर्साइदिए। मान्छेहरू यमराजदेखि यमदूतदेखि डराउँछ नि, तर कुनै कुनै बेला त यमराज पनि मान्छेदेखि डराउँदो रहेछ नि। एकपटक भगवानलाई केही कुराको सिर्जना गर्न मन लागेछ र पहिले त उसले यो पृथ्वी ब्रह्माण्डको सिर्जना गरेछ र केही समय आराम गरेछ। अनि त्यसपछि उसले लोग्ने मान्छे पुरुष जातिको सिर्जना गरेछ अनि केही समय आराम गरेर बसेछ। अनि त्यसपछि उसले स्त्री जातिलाई सिर्जना गर्यो। त्यो बेलादेखि न भगवानलाई आराम छ न लोग्ने मान्छेलाई आराम छ, कसैलाई आराम छैन। स्त्री जाति यति खतरा हुँदो रहेछ भन्ने कुरो यहाँबाट प्रश्न हुन्छ।